दर्शकबिन नमस्कार। यति बेला तपाईहरु विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। एक महिना एक दिन बसाइको, एक महिना एक दिन हिरासतको बसाइपछि दुर्गा प्रसाईं सर्वोच्चले रिहाई गरिसकेपछि प्रसाईं त लाग्लान् कि भन्ने सोचेको हामीले, तर उहाँ त लाग्नु भएन। कम्बोडियाको कुरा सत्य हो, 5000% सत्य हो भन्न थाले 100%लाई बढाएर। यसै विषयमा हामी दुर्गा प्रसाईंको नजिकको हाम्रो धर्मगुरु महावीर थापा हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई बुझाउनेछौँ। अनि प्रसाईंलाई कसले साथ दिए, हुन त धेरैले प्रसाईंलाई साथ सपोर्ट गर्न थालेका छन्, किनकि उहाँको अभियान नागरिक बचाउ अभियान छ र विदेशबाट आफ्नो देशलाई छोडेर गएका टङ्क दाहालले पनि दुर्गा प्रसाईंलाई हिरासतमा राखेको, दया लागेको भनौँ अथवा दुःख लागिसकेपछि उहाँले पनि प्रमाणित गरेर भिडियो पोस्ट गर्नुभएको थियो। यस विषयमा हामी कुराकानी गर्दैछौँ। नमस्कार तपाईँहरूलाई।
नमस्कार।
मैले अलिकति धेरै भने कि क्या हो?
माना सही भन्नुभएको।
सही नै हो,
तपाईँले खालि टङ्क दाहालको मात्रै नाम लिनुभयो, इन्टरनेसनल न्युजहरूको चाहिँ किन नाम लिनु भएन? उहाँहरूले पनि प्रमाणित गरिसक्यो।
नामै आउँदैन मलाई, त्यही भएर
हजुर हजुर, जे भए पनि धेरै इङ्ग्लिसमा हिन्दीमा धेरै समाचारहरू बनिसकेको छ।
बनिया छ।
उहाँको पैसा पनि हो, इन्भेस्टमेन्ट पनि हो। 5,000 होइन 5 लाख 5 करोड पर्सेन्ट सत्य हो, यसलाई असत्य भन्नै मिल्दैन। यदि असत्य हो भने उहाँ त अहिले कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ होइन?
पिँजडाभित्र बस्दा चाहिँ कति बेला निक्लिन पाए हुन्थ्यो भनेर मैले होइन हजुर होइन भन्ने प्रसाईंले, अनि अहिले निक्लेपछि हो भन्ने जनताले पत्याउँछन्।
कहाँ कहाँ त्यो भ्रामिक दाम खाएर लेख्ने पत्र पत्रिकाको उ गर्नुहुन्छ, कहीँ त्यहाँ लिखित सही छाप गरेको छ दुर्गा प्रसाईले? अदालतको बयानमा चाहिँ तपाईँहरू फोकट लाल यस्तो प्रश्नहरू नसोध्नुहोस् न।
अकट्टै हो,
फोकट लाल यो यस्ता प्रश्नहरू नसोध्नुहोस् न।
किन
कसैको पैसा खाएर होइन त्यो गरे जस्तो प्रश्न नसोध्नुहोस् न। यो कहाँ दुर्गा प्रसाईले सही छाप गरेर कसैले उ गरे यो मलाई थाहा छैन कहाँ भन्नुभएको छ? अदालतमा जे भन्नुभएको छ, प्रहरीको बयानमा पनि त्यही छ, मिडियामा जे भन्नुभएको छ यथार्थ सत्य त्यही हो।
रगतै छान्नु भयो अरे उहाँले, क्या दया लाग्यो उहाँले बोल्दाखेरि,
उहाँ बिरामी हुनुहुन्थ्यो, मलाई त मार्नै खोजेको थियो नि, मार्नै खोजेको थियो त।
रगतै छान्नु भयो टर्पाई टर्पाई जेलभित्र थुनेर, तर सर्वोच्चले जितायो, विजयी बनायो।
कानुन न्याय मरेको छैन भन्ने कुरा यहाँबाट प्रमाणित
तर अदालतको भर चाहिँ हुँदो रहेछ है, कतिले पत्ताएका थिएनन्, तपाईँले पनि पत्याउनु भएको थिएन कि
हुन्छ। किन नपत्याउनु? मैले त उहाँ छुट्नुहुन्छ भनेर भनेकै होइन।
त्यो त थियो।
अनि
तैपनि दैविक शक्ति मात्र भन्दा पनि यहाँ त मानविक शक्ति पनि चाहियो नि त।
मानविक शक्ति भनेको
सर्वोच्च अदालतको न्यायाधीशलाई भगवानले प्रसाईंलाई थुन्न है, थुन्न हुन्न है, यो व्यक्ति चाहिँ देश र जनताको लागि चाहिने आवश्यक व्यक्ति हो है भन्ने तरिकाले मन दिएछ है भगवानले।
हो।
क्या राम्रो मन दिएछ।
मैले के भनेको थिएँ तपाईँहरूलाई, तपाईँहरूको मिडिया मार्फतै अदालती बन्दोबस्त भन्ने एउटा छ व्यवस्था भयो, त्यहाँ न्यायमूर्तिहरूले स्वविवेक प्रयोग गर्ने स्थान दिएको छ। स्वविवेक प्रयोग गर्नु चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुविवेक आओस् भनेर प्रार्थना पनि गरिरहेको थिएँ र भविष्यवाणी पनि गरेको थिएँ। आज ट्याक्कै भयो।
दुर्गा प्रसाईंको लागि, धेरै नेपालीको लागि, दुर्गा प्रसाईंको समर्थकको लागि सर्वोच्च भगवानै भयो, भगवानको मन्दिरै भयो।
हो
फसाउन खोजेका थिए उहाँलाई, 6-7 वर्ष जेल हाल्नुपर्छ भन्ने कुराहरू पनि आएका थिए, तर सबै यो अफवाह भयो अहिले।
हो हो, यो भीमेश्वरको एउटा शक्ति पनि हो, पाथिभरा माताको शक्ति पनि हो होइन, अनि श्रीमानको सुविवेक पनि हो।
श्रीमान को श्रीमान?
न्यायमूर्ति न्यायाधीश हुन्छ त।
केटा मान्छेको नि श्रीमान हुन्छ र?
न्यायमूर्तिलाई के भन्छ? श्रीमान भनिन्छ।
ए म त तपाईँले श्रीमानको विवेक भने, म त को श्रीमान भने भन्दा नि ए अदालतको श्रीमान।
होइन होइन, हो हो,
ए विवेक त विवेक हुन परेन, यहाँ ख्याल ठट्टा गर्ने विषय होइन नि त।
विवेक होइन होइन। एउटा मानिसको मृत्युसँग थियो भने देशको
अनि प्रसाईं जस्तो व्यक्तिलाई थुनेर ख्याल ठट्टा गर्न त मिल्दैन।
माटोको माग थियो, माटोको माग थियो, यो धर्मको माग थियो, माटोको माग थियो। यो मागको पुरा भयो।
तर प्रसाईं चेत्न चाहिँ चेतेको रहेछ नि बा।
कसरी कहाँ चेतेका छन्?
मलाई दुःख दिए, तनावमा पारे, मलाई एक महिना एक दिनसम्म यिनीहरूले नजरबन्दमा पारे, थुने, हिरासतमा राखेर दुःख दिए। अब यसरी नहुँदो रहेछ, राजनीतिमा चाहिँ लाग्नै पर्ने रहेछ। राजनीतिमा लागेन भने यो पार्टी सार्टीका यताउति नेता मन्त्री होइन प्रधानमन्त्रीका पावर सावर लाएर पनि दबाउन खोज्दो रहेछन् भन्ने बुझेछन्, बाटो पनि निक्लेछन् अहिले प्रसाईं।
कसले भने?
अहिले राजनीतिमा लाग्छु भन्न थाले प्रसाईले।
राजनीतिमा हिजो पनि लागेको थियो त यो सब।
होइन, अब लाग्ने हो भने पहिला लागेको थिएनन्।
हैट, तपाईँहरू राजनीतिमा नलागे भए यो व्यवस्था चाहिँ जसरी पनि ढालेरै छोड्छु, म खरानी हुन्छु, म रोडमा जान्छु, म सम्पत्ति सबै देउछु, तर यो व्यवस्था परिवर्तन गर्छु भने त्यसलाई राजनीति।
ए लागे हो होइन, पहिला त माओवादीमा लागे, एमालेमा लागे, अरू अरू पार्टीमा लागे, यो पार्टीमा यिनीहरू पार्टी काम रहेनछ भनेर छोड्या हुन् नि त भने। अहिले त स्वच्छ नागरिक भएर नागरिक बचाउ अभियानमा लागेको थिए नि त।
सुन्नुहोस् न, एउटा
अब चाहिँ राजनीतिक पार्टीमै लाग्ने भन्ने हल्ला आयो।
बच्चा जन्मेदेखि उसले पिएचडी गर्नु बेलासम्म कतिवटा सब्जेक्ट पढेको हुन्छ, अन्तिममा गएर एउटै विषयमा पिएचडी गरेको हुन्छ। किन? त्यो सब विभिन्न कुराहरूमा अध्ययन नगरिकन ऊ एउटा पिएचडी गर्न सक्ने होइन क्षमता बानै हुँदैन होइन।
खै
त्यसैले उहाँ माओवादीमा लाग्नुभयो, एमालेमा लाग्नुभयो, यिनीहरूको मुटु कलेजो आन्द्रा भुँडी सबै थाहा पाउनुभयो होइन। अहिले जनताको बिच यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू देश बनाउन आएका होइनन्, देश बेच्न आएका हुन् होइन। यिनीहरूलाई नलखटेसम्म होइन यो देश बन्दैन, जनताको अवस्था परिवर्तन हुँदैन होइन। जनताको अवस्था परिवर्तन गर्नलाई यो व्यवस्था नै को परिवर्तन गर्नुपर्छ भनेर भनिराख्नुभएको छ त
टङ्क दाहाल छन् नि जो अमेरिकामा बस्ने, उहाँलाई उहाँ र दुर्गा प्रसाईको सम्बन्ध भित्रभित्र नजिक छ कि क्या हो? कि अमेरिका जान पैसा हाल्दैछ प्रसाईले, सहयोग गरे कि क्या हो?
होइन। तपाईँ हो यस्तै बेकुफ प्रश्न सोध्नुहुन्छ। न त टङ्कदाहाल र दुर्गा प्रसाईको व्यक्तिगत चिन्जान छ, न त उहाँहरूको कहिले फोनमा कुराकानी हुन्छ होइन।
कसैले हिम्मत नगरेको कुरा उहाँले प्रमाण शुद्ध ए लगानी चाहिँ छ है जस्तै बनाइदियो नि त, जनता माझमा देखाइदियो नि त। फेरि टङ्क दाहाल के थाहा त हामीलाई, नेपालीको मान्छे अमेरिका गएर अहिले अमेरिकाको बासिन्दा भए गुगलमा काम गर्ने मान्छे भने जस्तो लाग्यो
टङ्कदाहालको हो यी व्यवस्थापकहरूले उहाँको जुन क्यापेसिटी थियो, जुन क्षमता थियो, त्यो क्षमता अनुसार स्थान नदिएपछि मानिस बाँच्नको लागि चाहिँ त्यो ठाउँमा पुग्नुभयो र उहाँले यो देशमा भएका भ्रष्टाचारहरूको एक एक जरा चाहिँ खोतलेर प्रमाण देखाइदिनु राख्नुभएको छ।
कि टङ्कलाई कसैले छुन सक्दैन भनेर भित्रभित्र प्रसाईका मान्छेहरूले यो न्युज बजाइदिएन भनेर भन्न लाए,
के गलत गर्नु? यस्ता बेकुफ कुरा नगर्नुहोस् न।
त्यो पनि हुनसक्छ नि, हुँदैन?
किन हुन्? त्यो गर्नै पर्दैन त। उहाँ जस्तो स्वविवेक भएको किन आत्या छ?
अनि किन अहिले आत्तिएको त टङ्क दाहाल? उहाँलाई रेड कर्नर नोटिस जारी गरेर लाएर नेपाल ल्याएर कारवाही गर्ने रे भने।
ल गरोस् त, हेरौँ कसरी गर्दा रहेछन्, म हेरौँ होइन। म यदि झुटो प्रमाणित गर भनेर च्यालेन्ज दिइराखेको छ नि त। तपाईँ च्यालेन्जलाई डराए नभन्नुहोस् न होइन। बाघले नि समात्नुभन्दा अगाडि एक्सन लिन्छ, अनि के बाघ डराएको हो त? उसले त सही टार्गेट ताकिराखेको हो।
ए बाघले घाँटी ताक्यो, घाँटीको रुद्र घन्टी ताक्छ क्या त्यो रगत आनलाई।
ओ ओ ओ त्यही हो, टङ्कदाहालले त्यही गरे।
त्यसो टङ्क दाहाललाई कसैले केही गर्न सक्दैन, नेपाल सरकारले पनि सक्दैन।
छुन पनि सक्दैन भने
हुन त यो बाहिर चलेको हल्ला मात्र हो भन्ने नै आछ।
जेसुकै होस्, हल्ला होस्, यथार्थ सत्य होस् होइन, उहाँ जस्तो मान्छेले झुट बोल्नु हुँदैन। उहाँलाई थ्रेट गएकै हो, उहाँसँग प्रमाणै छ, भोइस रेकर्डै छ, समय आएको बेला म देखाउँछु भन्नुभएको छ, देखाउनु पनि हुन्छ। जसरी दुर्गा प्रसाईले
किन अप्ठ्यारो पर्ला नि त फेरि यही केसमा अघि बढ्यो भने त भोलि उहाँ त अमेरिकाको नागरिक, अमेरिकाको अदालत जान्छु त भन्दैछन्, केही पर्यो भने भोलि त त्यो काण्डको पर्दाफास हुन्छ भनेर नि डराउँछन् है, जाँदैनन् होला कोही पनि एक्सन लिनलाई।
यिनीहरूको हिम्मतै छैन। यिनीहरूको हिम्मत भइदिए भए हाम्रो प्रधानमन्त्रीले कमोडिया काण्ड आयो,
रतन कार्कीलाई त ल्याउने भन्ने हल्ला थियो, ल्याए क्या भने।
कसले डराए त, ल्याउन सक्नु पर्यो नि।
तर रतन कार्की जस्तो म होइन भन्न चाहिँ भ्याएको थिएँ टङ्क दाहालले।
हो होइन पनि उहाँले माफी माग्नु भएको थियो, रतन कार्कीले माफी माग्यो होइन।
ए
रतन कार्कीले गल्ती पनि गरेको थियो, कसैलाई मारौँ म है भनेको थियो।
त्यो सानो फुच्चेलाई घिसारे जस्तो होइन मलाई भने उहाँ त ठुलै मान्छे भइसक्यो जस्तो नि गर्ने दे प्रसाईको अलिअलि हावा लाग्यो है क्या टङ्क दाहाललाई।
हो अनि कस्तो तपाईँ हो पढे लेखेका मानिस, संसारको सबैभन्दा शक्तिशाली ठुलो देश, संसारलाई हाँक्ने देशले उहाँ त्यहाँको नागरिकलाई जति सम्मान दिएको छैन त्योभन्दा 10 गुणा बढी सम्मान दिएर राखेको मान्छेले भन्नु एउटा स्वाभाविक हो त। जङ्गबहादुरले म त्यो लुते कुकुर जस्तो होइन भन्नु स्वाभाविक हो त।
ए
त्यसलाई गलत भन्नुहुन्छ? त्यसलाई गलत हो भने गलत भन्नुहोस्। महेन्द्रले यिनीहरूलाई यी भ्रष्टाचारीहरू पहिल्यै यिनीहरू भ्रष्टाचारीहरूले फेरि अर्को ठुलो भ्रष्टाचारीहरू पैदा गर्छ होइन भन्ने थाहै पाएर चाहिँ उहाँले थुनेको थिए नि त होइन, जेल हालेको थियो नि त, कोक्रो ट्याक लाएर जेल हालेको थियो नि त होइन। यसलाई जनताले मान्दै भए आज यो देशको यो अवस्था आउने थियो
तर यस्तो पनि हल्ला आयो, दुर्गा प्रसाईलाई निकाल्नुको कारण रहस्य रहेछ भन्ने कुरा आएछ, गम्भीर छ रे, त्यस्तो कुरा आयो नि भा।
होइन। र
तपाईँको दुर्गा प्रसाईलाई जेलभित्र राखेर हस्पिटल लिलामी गर्न नमिल्ने रे। अब उहाँको हस्पिटल लिलाम गर्नको लागि अदालतले आदेश दिइसकेको छ रे।
कसले भने ए तपाईँहरू रे ए पत्रकार महाशय यस्ता झुट्टा भ्रमिक न्युजहरू रे र रु भनेर त्यो तर्क मात्रै नदिनु।
अनि बाहिर निकाले दुर्गा प्रसाईलाई राखेर नै, दुर्गा प्रसाईलाई बाहिर राखेपछि मात्र लिलाम गर्न मिल्छ रे के, त्यही भएर 1-2 महिनालाई मात्र छोड्या हो रे उनलाई।
कसले भने? म यो रुद्राक्ष छोएर भन्दैछु, दुर्गा प्रसाईको सम्पत्ति कहिले पनि लिलाम हुँदैन। यो राज्यको शक्ति छैन दुर्गा प्रसाईको सम्पत्तिलाई लिलाम गर्न।
ए ब्याज तिर्न नसकेपछि त लिलाम होला नि त, साउ तिर्न नसकेपछि त होला नि त।
कसले भने? तिरिराखेको छ नि, तिरिराखेको छ नि त, तिरिराखेको छ नि त।
त्यत्रा अरबौँ अरबौँ छ ऋण भन्छन्।
ए खरबौँ रुपियाँ सरकारी ठगहरूले खाइराखेका छन् होइन। उहाँले त ऋण लिएर यो देशलाई चाहिँ देशका जनताहरूलाई काम दिन्छु, मजदुरहरूलाई काम दिन्छु होइन, यो देशलाई सुदृढीकरण गर्छु, के रोजगारका लागि विदेश सबैजना धाउन नपरोस्। अहिले पनि 5,000लाई दिनु भइराखेको छ। उहाँको उद्देश्य भनेको 5 लाख जनतालाई प्रत्यक्ष रोजगार दिने हो, कम्तीमा 5 लाख कम्तीमा।
ए
त्यसमा दसौँ हजार त विदेशीहरूलाई नेपालमा रोजगार दिने हो।
नेपालमा ल्याउने,
हेर यो देश कस्तो हो,
अमेरिकन ल्याउने, खैरेहरू ल्याउने,
हो अमेरिकन जापानिज यिनीहरूलाई ल्याउने हो।
ए विदेशी ल्याएर काम लाउने यहाँ नेपाल, त्यस्तो गर्ला नि त प्रसाईले।
हो अब्बी त्यसैले त गुरुकुल कलेज, गुरुकुल युनिभर्सिटी
तर प्रसाईले त महात्यागीहरूको घाँटी तान्छु पो भन्छ नि त, मान्छे ल्याउँछु त भने त्यस्तो नि अभिव्यक्ति दियो, अलिकति रुख अभिव्यक्ति हो क्या यो
च्याप्प समातेर मार्छु भने हो। के को रुख हो? त्यसो भए जङ्गबहादुरले सत्य कुरा बोल्थे होइन। ब्रिटेनलाई पनि के भने, 21 सलामी दिनुहोस् भने म यहीँबाट फर्किन्छु भनेको थिएँ त।
हो।
ब्रिटेन झुक्यो त, सत्यको अगाडि झुक्यो।
अनि दियो 21 तोपको सलामी।
इतिहास पढ्नुहुन्न क्या तपाईँ? खालि कुरापाती मात्रै कुरा गर्नुहुन्छ, इतिहास पढ्नुहुन्न? इतिहास पढ्नुहोस् न।
अब पहिला पहिला सामाजिक किताबमा पढ्यो, 8-9 क्लास पढ्दा अहिले बिर्सिसक्यो।
हो अब सम्झिनुहोस्,
घोकन्ते बिर्सन्ते शिक्षा भन्छन्, बिर्स्यो।
सम्झिनुहोस्। अब हामीले बिर्सिएको छैन, यो उमेर भइसक्यो।
ए
तपाईँले बिर्सिनु भने अलिकति सोलमारी बढी गयो।
होइन, तपाईँले 500 चोटि, 1000 चोटि, 10,000 चोटि सुगा रटाइ गर्नुभएको थियो, दिमागमा त्यही राखिरहने कि आज नि भोलि नि त्यही।
कसले? कसले? होइन होइन, तपाईँको त्यो जुन पढेका शिक्षाहरू भट्टी र अलिकति छोइला मामुली गयो।
ए त्यस्तो आरोप नलाउनु होला, अब यो आरोप लाउँदैमा हुँदैन होइन।
होइन होइन,
अब प्रसाईका दिनहरू कसरी अघि बढ्ला, के लाग्ला?
अबको
यसो माला जपिरहनु भएको छ, यसो सोच्नुहोस् त,
दिनहरू एकदम सुन्दर छन्, अगाडि जान्छन्।
सुन्दर छन् है।
जतिचोटि उहाँ जेल जानुभयो होइन, त्यति चाहिँ यो फेरि उहाँ खरो भएर हुनुहुन्छ होइन। सक्दो छिटो छिटो जेल हाल होइन, जति छिटो छिटो दुर्गा प्रसाईलाई जेल हाल्छस् होइन, त्यति छिटो छिटो यो व्यवस्था परिवर्तन हुन्छ होइन। त्यसैले
होइन, गलतै नगरी कोहीले कसैलाई अन्यायमा त थुन्न पाउँदैन, जेल हाल्न मिल्दैन।
थुनिराखेको छ त,
केही दिन राख्ने हुन्, केही दिन हो, धेरै त राख्न सक्दैन नि।
थुनिराखेको छ त। अनि
आज सर्वोच्चले न्याय दियो, प्रसाईलाई निकाल्यो, विजयी गरायो,
होइन होइन होइन, यो देशमा लामो समय बिना कारण एउटा चुरोट सुर्ती नखाने मान्छेहरू पनि लागु औषध दुर्व्यसनी हो, लागु औषध बेच्यो भनेर हालेको छ नि त, छ त।
त्यस्तो नि छ है। ल त्यस्तो नि हुन्छ र?
अब भयो त, बाबुराम भट्टराईलाई खुकुरी हानेको भरमै, बाबुराम भट्टराईलाई कुटेको भरमा ऊ प्रधानमन्त्री भएपछि जेल हाले त।
कस्तो कस्तो रे बाबुरामलाई के गरे?
गोर्खाको चुनावमा बाबुराम भट्टराईलाई खुकुरी हानेको थियो, अहिले पनि दाग छ उहाँलाई।
बाबुरामलाई खुकुरी हाने, अनि के भयो?
अनि उहाँ प्रधानमन्त्री हुँदा जेल हाल्नुभयो,
ए बाबुराम प्रधानमन्त्री भए, उहाँले जेल हाल्दै अहिले त्यो मान्छे जेलमा छ, निस्के।
हाल्नुभयो, होइन निस्किनु भयो। तर के भयो, बाबुराम पतन भयो, ऊ त हिरोको हिरै छ अहिले पनि।
को चाहिँ हिरो?
बाबुरामले जसलाई जेल हाल्यो,
त्यो त बुझेन मैले कुरो।
मिलन चक्रे
ए
जो लागु औषध भने छुँदै छुँदैन, लागु औषध खाने मानिसहरूलाई घृणा गर्छ, सुध्री भन्छ। एउटा चुरोट पनि नखाने मान्छेलाई लागु औषध दुर्व्यसनी भनेर थुन्थ्यो बाबा, निस्क्यो
उहाँलाई थुन्दे अनि उहाँ निक्ले अहिले। खुकुरी चाहिँ हाने कसले?
उसैले हो।
मिलन चक्रेले।
हो
किन हाने बाबुरामलाई?
अब यो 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 भ्रष्टाचारी हो, यसले देश बेच्छ, यो रको एजेन्ट हो भनेर।
अनि खुकुरी हानेपछि त थुन्नै पऱ्यो नि त्यस्तो मान्छे।
होइन, त्यो बेला त हिम्मतै थिएन नि उहाँको।
जे भए पनि कानुन अनुसार खुकुरी हान्न पाउँदैन नि त। यो मिडियामा आएका कुराहरू हुन्, यो कुराहरू मिडियामा खुल्या छ।
ए बाबा के को चक्रे मिलनलाई गएर प्रत्यक्ष सोध्नुहोस् न
होइन होइन, चक्रे मिलनले बाबुरामलाई हाने खुकुरी भनेर आएको थियो, त्यति बेला सार्वजनिक भएको थियो यो कुराहरू।
कुन त्यो बेला तपाईँहरूको जस्तो मिडियै त्यति राम्रो थिएन तपाईँको।
यी कुराहरू सार्वजनिक भएको थिएन।
यो त 44 45
बाबुरामलाई सोध्यो भने बाबुरामले भन्न सक्छ?
चक्रे मिलनलाई गएर सोध्नुहोस् न, गोर्खाको जनतालाई गएर सोध्नुहोस् न।
बाबुरामको साथी को को, दुई तिनजना बाबुराम भट्टराई अनि उपेन्द्र देवकोटा को को भन्ने हुन्छ नि साथीहरू, यो कुराहरू तपाईँलाई थाहा छ?
को ए यो उपेन्द्र देवकोटाहरू पनि पछि जोडेका मान्छेहरू हुन् क्या। त्यो बेलाका गोर्खाका जनताहरूलाई सोध्नुहोस् न, उहाँहरूले भन्नुहुन्छ।
ए
मोहन वैद्यलाई सोध्नुहोस् न,
कति वर्ष पऱ्यो जेल चक्रे मिलन त्यो केसमा?
को 5 वर्ष
5 वर्ष त्यसै पऱ्यो।
त्यसै बिना फोकटे
बाबुरामले यो कुरा स्वीकार्ला नि त?
स्वीकार, यथार्थ सत्य हो, स्वीकार्नुपर्छ नि। तर उहाँ जस्तो झुटको खेती गर्ने मान्छेले के स्वीकार्ला अन्त?
खै यो कुरा त हामीलाई थाहा भएन। ल जे होस्, एउटा बुढापाकाको कुरा सुन्नुपर्छ भन्थे।
हजुर,
तपाईँहरू अब उमेरमा पाको भइसक्नु भयो, हामीभन्दा 15-20 वर्ष अगाडिको कुरा तपाईँहरूलाई थाहा छ है, तपाईँहरूलाई थाहा छ 15-20 वर्ष अगाडिको कुरा, हामीलाई त थाहा छैन नि त।
त्यति मात्र नभएर हामी प्रत्यक्षदर्शी पनि हौँ क्या। हजुर
त्यही भएर हामी अलिकति अचम्ममा गयौँ होइन, के हो कसो हो, अब उनीहरूलाई सोधपुछ गऱ्यौँ भने हामीले बुझ्न सक्छौँ।
हजुर हजुर।
अब हुन त सेलाइसक्यो पनि यो घटनाहरू। अब अन्त्य अन्त्यमा के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाईलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई के भन्नुहुन्छ?
नेपाल सरकारलाई के भन्छु
टङ्कदारलाई के भन्नुहुन्छ? मलाई के भन्नुहुन्छ? तपाईँले आफैलाई के भन्नुहुन्छ?
होइन, म आफैलाई त केही पनि भन्दिनँ। मलाई भीमेश्वरले शक्ति दिउन् र यथार्थ सत्य बोल्ने शक्ति सदैव दिनुहोस् र मेरा प्रत्येक भविष्यवाणीहरू जसरी आजसम्म पुरा भएको छ त्यो शक्तिलाई कायम राखिदिनुहोस् र
पुरा नभए पनि पुरा होस्।
पुरा नभएको छैन, पुरा हुन्छ। र म जस्तै यो देशमा धेरै मानिसहरूलाई जन्म दिनुहोस् होइन, जो सत्यको पक्षमा बोल्न सक्छ।
एउटा सरकारले पनि व्यक्तिगत दुश्मन नलिएकोस्। सरकार भने एउटा अभिभावक हो, राज्य भने अभिभावक हो, अभिभावकको ग्रहण गर्नुपर्छ यहाँ।
अभिभावक हो, अभिभावक ग्रहण गरोस्। छोराले सानोतिनो गल्ती गरेकोलाई पनि अब आइन्दा यस्तो गल्ती नगरे भने सम्झाओस् बुझाओस् होइन।
किन बाउले रक्सी खाइरह्यो भने एउटा 15-20 वर्ष 25 वर्षको तपाईँको छोराले बुवा रक्सी नखानु भन्न सक्छ, सम्झाउनु पाइहाल्यो नि, सम्झाउनु बुझाउन पाइन्छ,
तर ओ त्यो गलत गर्यो भन्दैमा अनि लाठीले कुट्ने त हो, त्यो काम गर्न बन्द गरियो।
पाइँदैन, त्यो चाहिँ पाइँदैन होइन। त्यसको लागि हामी लड्नुपर्छ, अन्याय अत्याचारको विरुद्ध आवाज उठाउनुपर्छ हामीले।
हजुर,
ओहो, के हो त्यो चरा?
ये हेर्नुहोस्। हजुर, जाऊ,
ढुकुर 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 तपाईँसँगै बस्छ
मसँग सुत्छ।
है। माया माया जालमा पार्नु भएछ तपाईँ।
प्रेम प्रेम माया जाल होइन,
प्रेम माया जाल त हुन्थ्यो, रत्यो, मायामा रत्यो।
प्रेम हो, प्रेम हो।
प्रेम र माया एउटै हो।
यो प्रेम माया र मोहनी के भनिन्छ भने कामाख्या माई भनेर एकचोटि सर्च गर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ।
लभ लभ
सम्मोहन विद्या के हो भन्ने कुरा तपाईँले थाहा पाउनु।
यो छोडेर जाँदैन तपाईँले छोडेर।
सर्पलाई पालेर देखाउँछु म, तर अहिले सर्प पाल्यो भने यो प्रहरीहरूले दुनियाँ समात्ने दुःख दिनुहुन्छ। म सर्पलाई सुताउन सक्छु, उसले मलाई ठुङ्दैन।
हो
बाघसँग सुत्न सक्छु म, हो।
हो।
त्यसैले त म शमशान एकान्त जङ्गलमा गएर तपस्या गर्छु। मलाई बाघ भालु तपाईँहरूले पनि कतिचोटि खोज्दै खोज्दै भेट्नुभएछ मलाई, कसले इन्फर्मेसन दियो थाहा भएन।
अँ
तपाईँलाई सोद्धाखेरि आर्मीले इन्फर्मेसन दियो भन्नुहुन्छ, त्यो कतिको सत्य हो?
अँ
तपाईँहरू त मेरो सुराकी जस्तै इन्टरपोल जस्तै मेरो पछाडि पछाडि घुम्नुहुन्छ होइन, कहाँबाट थाहा पाउनुभयो त्यो दिन थाहा भएन।
अँ
तर भेट्नु त भयो त तपाईँहरूले, दुईचोटि कि तिनचोटि भेट्नुभयो, मलाई याद पनि।
अँ। अब तपाईँको यो माया जालको कुरा भने जस्तो यो अब सुनेर आनन्द लिइरहनु मन लाग्छ, अझ आधा घन्टा एक घन्टा बोलिरहँ कुरा गरिरहँ जस्तो छ होइन।
हजुर हजुर
अब तपाईँको के भन्ने, अब तपाईँको शब्दमै मोहनी छ होइन।
हजुर।
मोहनी चाहिँ के हो मोहनी भने खास?
मोहनी भनेको एउटा विद्या हो, तन्त्र हो
ऊ त्यो ढुकुरलाई नि मोहनी लागा हो क्या तपाईँले लगाएको हो क्या मोहनी?
होइन? हो हो, प्रेम हो, हो प्रेम हो।
जानै मान्दैन कतै।
किनभने यो मृत्युको शैलीमा थियो होइन।
अनि मेरो आमाको श्राद्ध भएको दिनै ऊ हातमा आए, मेरो श्रीमतीको हातमा आए। यसलाई माया गर्नुपर्छ, यसलाई छोड्यो भने यो मर्छ होइन, यसलाई जीवनदान दिनुपर्छ भने मैले मोहनीलाई तपाईँ ढोका खोल्नुहोस्, यो गेट खोल्नुहोस् होइन, यो गेटबाट ऊ बाहिर जाँदैन कहिले।
ओछ्यानतिर बिस्टाइदेला नि त,
कस्तो बिस्तारै
हग्देला भन्नु
होइन, त्यस्तो हग्ने यताउति गर्दैन, हक छ, तर उसलाई थाहा छ कुन ठाउँमा गएर हग्नुपर्छ, के गर्नुपर्छ, उसलाई थाहा छ, उसलाई।
चराले हग्दैन, थाहा हुन्छ। ल अचम्म रहेछ चरा पनि, तपाईँ पनि अचम्म, चरा पनि अचम्म।
अच्छा अच्छा, होइन होइन, यो यो ए नानी जानुहोस् तपाईँ, के बस्ने हो, ल हेर्नुहोस् उता,
के शक्ति आयो तपाईँलाई यो? ओ ढुकुर, हेलो।
जानुहोस् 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 जानुहोस्, हेर्नु देख्नुभयो। अनि
ल अब यो रमाइलो छ है। तपाईँसँग हामीले देशमा घट्ने गरेका भनौँ अथवा देशमा भएका घटिरहेका कुराहरूको बारेमा एउटा जिज्ञासाले कुराहरू लिग्यौँ, बुझ्यौँ, आदान प्रदान गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अब समाजमा पनि हामीले यस्ता कुराहरू राख्नुपर्छ, बुझाउनुपर्छ, हाम्रो कार्य यही हो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो। फेरि हामी तपाईँसँग
आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन।
कुरा गर्नेछौँ पछि। नमस्कार।
नमस्कार।